पक्षीले गुण लगाएर बसेको छ, जुन पक्षीले भर्खरै अन्डा दिएको छ, त्यो अन्डाबाट साना साना बच्चाहरू निक्लिएका छन्, तर जसका पखेटा अहिलेसम्म पलाएका छैनन्। पखेटा पनि नपलाएका बच्चाहरू, चराका बच्चाहरू गुणमा छन्। उनकी आमा चारो खोज्न भनेर गएकी छन् कतै, र त्यो गुणमा बसेका चराका बच्चाहरू चुँ चुँ गरेर मुख आ आ गर्दै कतिखेर आमाले चारो लिएर आउनुहुन्छ र खाउँला भनेर भोकले पीडित भएर चुँ चुँ गर्दै जसरी बसेका हुन्छन् नि, त्यसै गरी म पनि हजुरको प्रतीक्षा गरेर बसेको छु प्रभु। हे हरि, आएर मलाई दर्शन दिनुहोस् भनेर वृत्रासुर भन्छन्। एउटी गौ माताले भर्खरै बाछा बाछी दिएकी छन् अनि ती गौ माता चर्न भनेर जङ्गलमा गएकी थिइन्। उनको त्यो भर्खरको बाछो गोठैमा थियो। बेलुका साँझ परेपछि पनि आमा नआउँदा भोकले पीडित भएर जसरी त्यो गोठमा बाँधेको बाछो बा बा गरेर कराउँछ आमाको प्रतीक्षा गरेर, त्यस्तै प्रकारले म पनि हजुरको प्रतीक्षा गरेर बसेको छु प्रभु। हे हरि, आएर मलाई दर्शन दिनुहोस् हजुरले। अनि वृत्रासुर भन्छन्, जसरी एउटी पतिव्रता नारीको पति विदेश गएका छन्, विदेश गएका आफ्ना पतिको जसरी घरमा बसेर एउटी धर्मपत्नीले याद गर्छिन्, घरका भित्तामा टाँसेको फोटो हेरेर आँखाभरि आँसु लिएर रुन्छिन्, घरका दैलामा बसेर टुलु टुलु बाहिर बाटातिर निहार्छिन् कहिले मेरा पति आउनुहुन्छ भनेर। अरूका पति पत्नी हाँसी मजा गर्दै बाटामा हिँडेको देख्दा आफू पनि त्यसै गरी हिँडेका कुराहरू ती यादहरूले जसरी सताउँछ र त्यो यादका कारणले गर्दा बसेर आफ्नो पतिको वियोगमा जसरी रात दिन आँसु बगाउँछिन् एउटी पतिव्रता नारीले पतिको आगमनको प्रतीक्षा गर्छिन्, त्यस्तै प्रकारले म पनि हजुरको प्रतीक्षा गरेर बसेको छु। हे भगवान, मलाई आएर दर्शन दिनुहोस् हजुरले भनेर वृत्रासुर युद्ध मैदानमा भन्छन्। त्यति भन्दा भन्दै एक वर्षको समय लाग्यो सज्जन, वृत्रासुरको गला छेदन हुन, घाँटी काटिन एक वर्षको समय लाग्यो अरे। त्यो अस्त्रद्वारा वृत्रासुरको शिर छेदन भयो, वृत्रासुरको शरीर ड्याम्म तल भुइँमा लड्यो र उसका शरीरबाट दिव्य ज्योति आत्मा प्रकट भयो। त्यो आत्मा गएर भगवान श्रीहरिका चरणमा विलीन भयो, वृत्रासुरको मोक्ष भयो। देवताहरूले यसरी स्वर्ग प्राप्त गरे। यता राजा परीक्षित भन्नुहुन्छ, गुरुदेव मलाई एउटा कुरा बडा आश्चर्य लाग्यो भनेर परीक्षित राजा भन्नुहुन्छ शुकदेवजीसँग। कस्तो आश्चर्य लाग्यो भन्दा, भगवान वृत्रासुर दैत्यले युद्ध मैदानमा गएका बेलामा उसलाई भगवानको याद आयो भन्दा बडा अचम्म लाग्यो प्रभु, कसरी त्यस्तो सम्भव हुन्छ? ऋषिमुनि साधु सन्त महात्माहरूले जन्म जन्मान्तर भगवानको भजन गर्छन्, तर पनि मर्ने बेलामा परमात्माको याद आउँदैन, भगवानको याद आउँदैन। तर वृत्रासुरलाई मर्ने बेलामा असुरलाई, त्यही पनि युद्ध मैदानमा भगवानको याद आयो भन्दा बडा आश्चर्य भयो नि प्रभु, यो कसरी सम्भव छ? शुकदेवजी भन्नुहुन्छ, राजन, वृत्रासुर भनेका पूर्व जन्ममा चित्रकेतु नाम गरिएका राजा थिए। उनीहरू पूर्व जन्ममा उनी चित्रकेतु नाम गरिएका राजा थिए। चित्रकेतु राजाका धेरैवटी पत्नीहरू थिए, असङ्ख्य रानीहरू थिए, तर उनका घरमा सन्तान भएनन्, छोराछोरी भएनन्। छोराछोरी नभएका कारणले गर्दा चित्रकेतु राजाले अङ्गिरा नाम गरिएका ऋषिलाई बोलाएर यज्ञ गराउनु भयो र एउटा फल दिनुभयो गुरुले, यो फल तिमीले आफ्ना रानीहरू मध्येमा कसैलाई पनि देऊ भने सन्तान हुनेछन् भन्नुभयो। अनि राजाले आफ्नी पत्नी कृतद्युतिलाई त्यो फल दिनुभयो। कृतद्युतिको गर्भ रहन गयो। समयकाल अनुसार कृतद्युतिद्वारा एउटा छोरो जन्म्यो। तर ऋषिले फल दिँदा भनेको थियो अङ्गिराले कि तिम्रो छोरो त जन्मिन्छ राजन, तर दुःख र सुख दुइटै दिनेवाला छोरो हुन्छ है भन्नुभएको थियो। दुःख र सुख दुइटै दिन्छ तिमीलाई भनेर भन्नुभएको थियो। त्यति भन्ने बित्तिकै हुन्छ जेसुकै भए पनि सन्तान चाहियो भन्नुभयो।
कृतद्युतिको गर्भ रहन गयो। समयकाल अनुसार छोरो जन्म्यो। राजा खुसी हुनुभयो, पुत्र जन्मको उत्सव मनाए सबैजनाले। अनि त्यस पश्चात राजाले चाहिँ धेरै रानीहरू मध्येमा अब तिनै कृतद्युतिलाई मात्रै ज्यादा अधिक माया गर्न थाल्नुभयो, किनकि सन्तान उनीबाट भए। अरू रानीहरूले विचार गरे, अचेल राजाले हामीहरूलाई त वास्तै गर्न छोड्नुभयो, के कसो छ भनेर सोध्न पनि छोड्नुभयो, खालि आफ्नो छोरो र तिनै जेठी रानी कृतद्युतिलाई मात्रै माया गर्नुहुन्छ, उसैको वास्ता गर्नुहुन्छ भने हामी राजाको मायाबाट वञ्चित हुनुको कारण के हो भन्दा त्यो सन्तान हो। त्यसैले अब त्यो सन्तानलाई हामीले जीवित रहन दिनु हुँदैन भनेर ती रानीहरूले विचार गरे र विचार बनाएर एक दिन त्यो बालक कोक्रामा सुतेको मौका देखेर गएर विष खुवाइदिएछन् रानीहरूले। विष खुवाइदिए, त्यो बालकको विषका कारणले गर्दा मृत्यु भयो, निधन भयो त्यो बालकको। र त्यो बालकलाई हेर्ने सेविका थिइन्, सेविका यसो बाहिर निक्लेको मौकामा विष खुवाइदिएछन्। उनी भित्र जाँदाखेरि त बालकका आँखा बाहिर निक्लिएका छन्, बालक मरिरहेको छ विषका कारणले गर्दा। त्यस्तो अवस्था देखेर बडा पीडा भयो, उनी रुन लागिन्। राजाले चाल पाउनुभयो, रानी कृतद्युति आउनुभयो। आएर हेर्दाखेरि त आफ्नो छोरो मरिरहेको छ। गुरुले अघि भन्नुभएको थियो, सुख र दुःख दुइटै दिनेवाला छोरो हुन्छ भनेको थियो। मरे पुत्र। पुत्र मरिसकेपछि बडा पीडा भयो, बडा गाह्रो भयो। राजा रोनुहुन्छ, हे पुत्र तिमी किन उठ्दैनौ, उठ बाबु, हेर तिम्रा साथीहरू खेल्नका लागि भनेर आइसकेका छन्, तिमी त अरू बेला मलाई पिता भनेर सम्बोधन गर्थ्यौ, आज किन बोल्दौ न हे छोरा, उठ न तिमी भनेर मरेका पुत्रलाई उठाएर छातीमा टाँसेर रुन्छन् बिचरा चित्रकेतु राजा। रानी पनि रुन्छन्। अरू रानीहरूले विचार गरे, अब छोरो मर्दा हामीले नि मारेको हो, तर हामी पनि रोयौँ न भने भोलि फेरि शङ्का हुन्छ, यिनीहरूले नै मारेको हो भनेर रानी र राजा रोए भन्दा धेरै चर्को स्वरमा रुन थाले अरे अरू चाहिँ, किन भन्दा नाटक गर्नु छ, देखाउनु पर्नेछ। रुन लागे राजा रानी त मूर्छा पर्नु भएको छ। सज्जन, गृहस्थ जीवनमा सन्तान वियोग भन्दा ठुलो पीडा अरू केही पनि हुँदैन। सन्तान वियोग सबैभन्दा ठुलो पीडा हो। बरु धन सम्पत्ति नहुँदा दुःख सुख जीवन निर्वाह हुन्छ, अर्थोक दुःख पीडा भयो भने जो जीवन निर्वाह गर्न सकिन्छ। तर सन्तान यदि आफू जीवित हुँदा हुँदै सन्तान मरिदिए भने त्यहाँभन्दा ठुलो पीडा एउटा गृहस्थीका लागि अरू केही पनि हुँदैन। राजाको पनि त्यस्तो गति भयो सज्जन, रुनुहुन्छ रानी पनि। त्यतिखेर अङ्गिरा ऋषि र नारदजी आइपुग्नु भएछ। राजाले त अङ्गिरा ऋषिलाई यज्ञ गराउने गुरुलाई नि बिर्सिसक्नु भएछ पुत्र मोहमा परेर। आइपुग्ने बित्तिकै राजाले सोध्नुभयो, को भगवान, हजुर को हुनुहुन्छ, मैले त चिनिनँ नि भनेर भन्नु। राजा, हजुर को हो? गुरुले भन्नुभयो, तिमीले मलाई चिन्यौ न राजन? भन्दा अह मैले चिनिनँ। तिमीलाई पुत्र प्रदान गर्ने ऋषि मै हुँ, यज्ञ गरिदिने ऋषि बिर्स्यौ तिमीले? भन्दा ओहो याद आयो गुरु, यतिखेर याद आयो, हेर्नु न तपाईँले दिएको सन्तान त मर्यो, छैन आज मेरो छोरो यो मरेर गयो प्रभु, हे गुरुदेव के गर्दा हुन्छ, यसलाई जीवित गराइदिनु। अङ्गिराले भन्नुभयो, मैले भनेको थिएँ सुख र दुःख दुइटै दिनेवाला सन्तान हुन्छ भनेको थिएँ पहिले नै। सुख भयो सन्तान हुँदा, दुःख भयो मर्दा, दुइटै दिनेवाला हुन्छ त मैले पहिले नै भनेको थिएँ तिमीलाई भनेर सम्झाउनुहुन्छ। बडा पीडा भयो मनमा, गुरुदेव के गर्दा हुन्छ, मेरो छोरालाई म जीवित भएको हेर्न चाहन्छु भनेर राजाले पाउ समाउनु भयो। नारदको पनि हेर्नुहोस्, आज नारद ऋषिको पाउ समाउनु भयो। नारदले भन्नुभयो, ठिकै छ, तिमी आफ्ना सन्तानलाई हेर्न चाहन्छौ भने म जीवित गराइदिन्छु, तिमी उनैसँग गफ गर भनिदिनु भयो, म जीवित गराइदिन्छु। नारदजीले मन्त्रद्वारा जललाई अभिषिक्त गरेर त्यो मृतात्मामाथि छर्किदिनु भएछ, मृत शरीरमाथि छर्किदिनु भयो। ती बालक त जुरुक्क उठेछन्। उठे बालक। बालक उठ्ने बित्तिकै राजा चित्रकेतु दौडिँदै जानुभयो, ओहो पुत्र तिमी उठ्यौ बाबु, तिमी मरेका थियौ, मलाई साह्रै पीडा भएको थियो, तिमी उठ्यौ।
धन्य छौ तिमी, आऊ म तिमीलाई हृदयमा लगाउँछु भनेर दौडिएर गएर हात समाएर छातीमा टाँस्न खोज्दा त्यो बालकले भने, ए पर जाऊ तिमी भनेर गाली गर्यो त्यो बालकले राजालाई, होइन पितालाई गाली गर्यो। राजाले भन्नु, के भन्छौ छोरा तिमी, किन जानु म पर, आऊ न तिमी मेरा पुत्र हो, म तिमीलाई छातीमा लगाउन चाहन्छु, माया गर्न चाहन्छु, तिमी उठ्यौ बाबु, म धन्य भएँ। तपाईँ मेरो पिता होइन, म तपाईँको छोरो होइन भन्यो त्यो बालकले उठेर। राजाले भन्नुभयो, के भन्दैछौ तिमी भन्दा, कस्मिन जन्म मयि मह्यम मातरो पितरो भवान, तपाईँ मेरो कुन जन्मको पिता हो यो चाहिँ भनिदिनुहोस् न त मलाई। अब तपाईँ मेरो कुन जन्मको पिता हो? तपाईँ जस्ता पिता मेरा कति थिए कति थिए, मैले 84 लाख जुनी धारण गरेँ, कहिले कुकर सुकर भेडा बाख्रा भैँसी के के बने बने, जतिखेर त्यतिखेर पनि मेरा पिता थिए। हेर्नुहोस्, भेडा भन्दा पनि पिता थिए, बाख्रो भन्दा पनि पिता थिए, भैँसी भन्दा पनि पिता थिए, गाई भन्दा पनि पिता थिए, होइन? कतिचोटि मानव जुनी लिए त्यतिखेर पनि मेरा पिता थिए भने तपाईँ मेरो कुन जन्मको पिता हो त भनेर, तपाईँ मेरो कुन जन्मको पिता हो, तपाईँ मेरो पिता होइन भनेर त्यति भन्ने बित्तिकै राजा चित्रकेतुलाई बडा ठुलो वैराग्य भयो सज्जन मनमा। हेर्नुहोस्, म मेरो छोरो भनेर यति हत्या गर्छु, तर यो चाहिँ मेरो छोरो होइन भन्छ, म तिम्रो पिता होइन भन्छ भने यो संसार त व्यर्थ रहेछ, आफ्नो भन्ने त को रहेछ र आखिरी भनेर चित्रकेतु राजालाई वैराग्य भयो। नारदका शरणमा गए चित्रकेतु राजा र नारदजीले दिव्य भगवान सङ्कर्षण नारायणको मन्त्र उपदेश दिनुभयो। भगवान सङ्कर्षणको मन्त्र दीक्षा दिनुभयो र चित्रकेतु राजाले भगवान सङ्कर्षण नारायणको उपासना गर्नुभयो। सङ्कर्षणले आएर भक्तिको आशीर्वाद दिनुभयो अनि आशीर्वाद दिएर एउटा विमान पनि दिनुभएको थियो चित्रकेतु राजालाई। तिमी यो विमानमा चढेर भ्रमण गर्नु, अन्त्यमा तिम्रो मोक्ष हुन्छ भनेर वरदान दिनुभएको थियो। चित्रकेतु राजा त्यही भगवान सङ्कर्षणले दिएको विमानमा चढेर यत्र तत्र भ्रमण गरिरहनुहुन्थ्यो आकाश मार्गमा। एक दिन आकाश मार्गमा भ्रमण गर्दै गर्दाखेरि तल जङ्गलका बीचमा, इलावृत खण्डका वनका बीचमा भगवान शिव र माता पार्वती वनभित्र बसिरहेको अवस्थामा चित्रकेतुले देख्नुभएछ। अनि चित्रकेतुले भन्नुभयो, अरे यो विश्व ब्रह्माण्डको नायक परब्रह्म परमात्मा भगवान शिव भएर पनि आफ्नी पत्नीका साथमा वनमा गएर बसेको छ यो भनेर भगवान शिवलाई भन्न लागे माथिबाट अहङ्कारी बनेर। शिवजीले त केही भन्नु भएन, भगवान सङ्कर्षणको भक्त हो भनेर केही बोल्नु भएन, तर माता पार्वतीलाई त्यो कुरा सहन भएन। माता पार्वतीले भन्नुभयो, कसलाई के भन्नुपर्छ के बोल्नुपर्छ थाहा छैन तिमीलाई चित्रकेतु। आज भगवान शिव चराचर जगतका मालिकप्रति तिमीले कुदृष्टिले हेर्ने, दुर्वचन बोल्ने तिमीलाई तिम्रो बुद्धि त राक्षस जस्तो रहेछ, त्यसैले म तिमीलाई श्राप दिन्छु। आसुरम याहि दुर्मते, हे दुर्बुद्धि तिमीले असुर बन्नुपर्नेछ भनेर श्राप दिनुभयो सज्जन। माता पार्वतीले श्राप दिएका कारणले गर्दा तिनै चित्रकेतु राजा अर्को जन्ममा वृत्रासुर दैत्य बनेर त्वष्टा प्रजापतिका यज्ञबाट प्रकट भएका थिए। तिनै त्वष्टा प्रजापतिका यज्ञबाट वृत्रासुर बनेर प्रकट भएका हुन् भनेर सुनाउनु भयो। र पूर्व जन्ममा भगवानको भजन गरेका प्रभावले गर्दा उनलाई मर्ने बेलामा युद्ध मैदानमा पनि भगवानको याद आउनुको मुख्य कारण त्यो थियो, पूर्व जन्मको भजनको प्रभावले हो भनेर सुनाउनुहुन्छ। र यसरी दिव्य पावन कथा प्रसङ्ग, देवताहरूले स्वर्गलाई प्राप्त गरेको प्रसङ्ग श्रवण गराउनु भयो र हामीहरूले पनि यो दिव्य पावन कथा प्रसङ्ग भागवतको षष्ठ स्कन्धको छैटौँ स्कन्धका सम्पूर्ण कथाहरूलाई यहाँ विश्राम गरिन्छ। अब हामी भागवतको सप्तम स्कन्धमा प्रवेश गर्दैछौँ। सज्जन आउनुहोस्, अब हामी एउटा मिठो भजनको आनन्द लियौँ र भजन पश्चात अनि हामी भागवतको सप्तम स्कन्धमा प्रवेश गर्छौँ। भक्तवत्सल भगवानको श्रीमद्भागवत महापुराणको
जय हो, जय हो।
जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर। जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर। जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर। नारायणको कृपा नभई मुक्ति पाइँदैन, नारायणको कृपा नभई मुक्ति पाइँदैन। वैकुण्ठमा जाने अरू बाटो भेटिँदैन, वैकुण्ठमा जाने अरू बाटो भेटिँदैन। नारायणको गरौँ न चिन्तन, संसारको छोडेर गन्थन। नारायणको गरौँ न चिन्तन, संसारको छोडेर गन्थन। जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर। सबरीको झुपडीमा राम बनी आए, सबरीको झुपडीमा राम बनी आए। श्री कृष्णले सुदामाको कनिका नै खाए, श्री कृष्णले सुदामाको कनिका नै खाए। कीर्तन गरौँ सबैले हरिको, दुःख हट्छ जिन्दगी भरिको। कीर्तन गरौँ सबैले हरिको, दुःख हट्छ जिन्दगी भरिको। जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर। अभिमानले चौरासीमा ज्ञानले मोक्ष धाम, ओ अभिमानले चौरासीमा ज्ञानले मोक्ष धाम। बाँचुन्जेल संसारमा सकिँदैन काम, बाँचुन्जेल सक्नुमा सकिँदैन काम। नारायणको गरौँ न भजन, सत्सङ्गमा लागौँ है सज्जन। नारायणको गरौँ न भजन, सत्सङ्गमा लागौँ है सज्जन। जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर। जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर। नारायणको शरणमा लौ पर, नारायणको शरणमा लौ पर।
लक्ष्मी नारायण भगवान को
जय हो।
भागवतको षष्ठ स्कन्धका कथाहरूलाई हामीले श्रवण गर्यौं। अब हामी सप्तम स्कन्धमा प्रवेश गर्दैछौँ। सप्तम स्कन्धमा गएर राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, समप्रिय सुहृद ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रस्यार्थे कथं दैत्या अवधिद विषमो यथाः। गुरुदेव, हजुरले मलाई भागवतका धेरै प्रसङ्गहरू, भगवानका दिव्य लीला प्रसङ्गहरूलाई श्रवण गराइरहनु भएको छ, म सुनिरहेको छु।
तर गुरुदेव, मैले यो प्रसङ्गमा एउटा कुरा चाहिँ अहिलेसम्म बुझिनँ भनेर राजा परीक्षित भन्नुहुन्छ। के चाहिँ बुझ्यौ न त परीक्षित तिमीले भन्दा परीक्षित भन्नुहुन्छ, गुरुदेव, जब जब दैत्य र देवतामा झगडा हुन्छ अनि देवताहरू भगवानका शरणमा जान्छन्, भगवानले आएर दैत्यहरूको वध गरेर देवताहरूलाई बचाउनुहुन्छ। जहिले पनि कथा प्रसङ्ग त्यस्तै मात्रै सुन्न पाइन्छ। तर अहिलेसम्म भगवानले देवताहरूको चाहिँ वध गर्नुभयो, दैत्यहरूलाई चाहिँ बचाउनु भयो भन्ने कथा प्रसङ्ग चाहिँ कहीँ पनि सुन्न पाइँदैन नि गुरुजी, किन यस्तो छ त? भगवानका नजरमा त देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, मानव, दानव सबै एकै समान हुन्, सबै भगवानका सन्तान हुन्। सबै सज्जन पनि भगवानको सन्तान, दुर्जन पनि भगवानकै सन्तान, होइन? भने भगवानकै सृष्टिका सबै हुन् भने भगवानले किन देवताहरूलाई चाहिँ बार बार बचाउनुहुन्छ र दैत्यहरूको चाहिँ किन संहार गर्नुहुन्छ भगवानले? कहिलेकाहीँ त भगवानले देवताहरूको वध गरेर दैत्यहरूलाई बचाएको पनि भए पनि त हुन्थ्यो नि त, किन त्यसो गर्नु भएन? भगवानले किन यसरी पक्षपात गर्नुहुन्छ? कि त भगवान पक्षपाती हुनुपर्छ या त मैले कुरा नबुझेको हुनुपर्छ। परीक्षितले यो पनि भन्नुभयो, यो मेरा मनको शङ्का होइन गुरुदेव, यस्तो शङ्का अरूका मनमा आउन सक्छ, अरूलाई का मनमा त्यस्तो शङ्का उब्जिन सक्छ, यो मेरो मात्रै मनको शङ्का होइन। हाम्रा मनमा पनि त कहिलेकाहीँ आउँछ होला नि त्यस्तो प्रश्न, किन भगवानले बार बार देवताहरूलाई मात्रै बचाउनुहुन्छ? शुकदेवजी भन्नुहुन्छ, राजन, भगवान पक्षपाती होइन, तिमीले कुरा नबुझेका मात्रै हो। जसरी तिमीले कुरा बुझ्यौ न त्यसै गरी एकचोटि युधिष्ठिर राजाले पनि बुझ्नु भएन र युधिष्ठिरले पनि नारदजीसँग त्यही प्रश्न गर्नुभएको थियो जुन प्रश्न तिमीले मसँग गर्यौ। म तिमीलाई युधिष्ठिर र नारदको संवाद सुनाउँछु भनेर भन्नुहुन्छ शुकदेवजी महामुनि। पाण्डवहरूले एकचोटि राजसूय यज्ञ गर्नुभयो। त्यो राजसूय यज्ञमा कसैको अग्र पूजा गर्ने विधि हुन्छ, अगाडि कसैको पूजा गर्नुपर्छ। अब अग्र पूजा कसको गर्ने त भनेर वाद विवाद चल्न लाग्यो। पाण्डवहरूमा सबैभन्दा कान्छा भाइ सहदेव, सहदेवले भन्नुभयो अर्हति हेच्युतम श्रेष्ठम, पहिलो पूजा त भगवान कृष्णको गर्नुपर्छ भनेर भन्नुभयो। कृष्णभन्दा उत्तम अरू कोही छैन, अग्र पूजा कृष्णको गर्ने। सबैको सहमति त्यस्तै भयो। त्यस पश्चात भगवान कृष्णलाई सिंहासनमा राखेर पाण्डवहरूले पूजा गर्न थाले। पूजा गरे, कृष्णको पूजा गरेको देखेर त्यो यज्ञमा शिशुपाल नाम गरिएका दैत्य पनि गएका थिए। शिशुपालले भगवानलाई गाली गर्न थाले, कस्तो जमाना आयो कोनी, अचेल त चोरको पनि पो पूजा हुन थाल्यो त। जसले ब्रजमा बसेर दही चोर्यो, नौनी चोर्यो, जीवनभरि दुःख दियो अरूलाई, उसैको पूजा हुन थाल्यो। अनि पढ्नु लेख्नु पनि पर्दो रहेन रहेछ, जीवनभरि गोठालो गर्नेको पूजा हुन थाल्यो फेरि भनेर भगवानलाई गाली गर्न थाले शिशुपालले। भगवान केही पनि बोल्नुहुन्न। भगवान जहाँ बस्नु भएको थियो सिंहासनमा, त्यसका मुनि भुइँ हुँदो साना साना पत्थरका टुक्राहरू, ढुङ्गाका टुक्राहरू छरिएका रहेछन्। भगवानले तिनै पत्थरका टुक्राहरूलाई यसो पाउले समेट्नुभयो अनि एक एकवटा गर्दै पाउले सार्दै हुनुहुन्छ, किनकि शिशुपालले मलाई कतिचोटि गाली गर्छ त भनेर भगवान गन्दै हुनुहुन्छ। शिशुपालले गाली गर्छ, जतिचोटि गाली गर्छन् उति पर सार्दै गर्नुहुन्छ एक एकवटा पत्थरका टुक्राहरू भगवान। किन भन्दा यसमा पनि कारण छ। शिशुपाल भनेको भगवान कृष्णकी फुपू दिदीको छोरो, फुपूको छोरो। जतिखेर शिशुपालको जन्म भयो, शिशुपालका चारवटा हात थिए जन्मिँदा, चार हात भएको छोरो जन्मियो। गुरुहरूले भविष्यवाणी गरिदिनु भयो कि देवी, तिम्रा छोरालाई जसले आएर छुँदाखेरि दुईटा हात हराउँछन्, त्यसैले तिम्रो छोरालाई मार्छ है भनेर भनिदिनु भएको थियो गुरुहरूले। अब फुपूलाई त चिन्ता छ नि, कसले छुँदाखेरि हराउने हुन् छोराका दुईटा हात भनेर। भगवान कृष्णले पनि सुन्नुभएछ, फुपूको छोरो जन्मियो अरे, जानु पर्यो हेर्न भनेर जानुभयो। अब कसैका छोराछोरी जन्मिए हेर्न गइयो भने यसो उपहार लिएर जाइन्छ नि केही न केही दिनका लागि, होइन? भगवानले पनि उपहार लगेर शिशुपालका यसो हातमा राखिदिनु भएको, छुने बित्तिकै दुईटा हात अचानक हराए, दुईटा मात्रै रहे। फुपूले देखिरहनु भएको थियो, भन्नुभयो, हे भाइ, तँ त मेरो दाजुको छोरो भदा भाइ होस् कृष्ण, जसले छुँदा दुईटा हात हराउँछन् त्यसैले मार्छ भनेको थियो ऋषिहरूले, तैँले छुँदा हात हराए, मेरो छोरालाई नमारिदिनु है, तैँले त हामी त आफन्त हौँ भनेर फुपूले भन्नुभयो। भगवानले भन्नुभयो, फुपू दिदी, म हजुरका छोरालाई किन मार्छु र, मार्दिनँ, तर एउटा म पनि शर्त राख्छु भन्नु। कस्तो शर्त? जबसम्म यसले मलाई 100 चोटि गाली गर्दैन तबसम्म म मार्दिनँ, तर 100बाट 101 चोटि गाली गर्ने बित्तिकै फेरि म छोड्दिनँ है भनेर भगवानले वचन दिनुभएको थियो फुपूलाई। त्यसैले शिशुपालले गाली गर्न लागे, कृष्णे चोर पाखे गोठालो भन्छन्, गाली गर्छन्, काले भन्छन् भगवानलाई। भगवान एक एकवटा गन्दै गन्दै जानुभयो। जब 100बाट 101 चोटि गाली गरे, भगवानले तुरुन्त सुदर्शन चक्रद्वारा शिशुपालको शिरलाई छेदन गरिदिनु भयो। शिशुपालको मृत्यु भयो। शिशुपालका शरीरबाट दिव्य ज्योति आत्मा प्रकट भयो। त्यो आत्मा गएर भगवान कृष्णका चरणमा विलीन भयो। त्यो आत्मा सबैले देख्दा देख्दै युधिष्ठिर राजालाई बडा शङ्का लाग्यो। त्यो यज्ञमा नारदजी पनि आउनुभएको थियो र युधिष्ठिरले गएर नारदजीलाई भन्नुभयो कि हे देवर्षि नारद, मलाई बडा आश्चर्य लाग्यो यो कुरादेखि। शिशुपालले भगवान कृष्णलाई जीवनभरि गाली गरे, कहिल्यै राम्रो सम्बन्ध राखेनन्, अहिले भर्खरै पनि 101 चोटि गाली गरे, तर कृष्णकै हातबाट उसको मृत्यु पनि भयो, तर पनि उसको आत्मा चाहिँ गएर भगवानमै विलीन भयो त फेरि उसको त मोक्ष भयो त। भने के गाली गर्दा पनि पार तरिन्छ त? द्वेष गर्दा पनि, वैरभाव राख्दा पनि पार तरिन्छ त? यो त अचम्म कुरा भयो त भनेर युधिष्ठिरले पनि नारदजीसँग प्रश्न गर्नुभयो। नारदजीले युधिष्ठिरलाई उत्तर दिनुहुन्छ, उता शुकदेवजीले परीक्षितलाई पनि भन्दै हुनुहुन्छ, हे राजन, दैत्य र देवता भगवानकै सन्तान हुन्। हेर्दाखेरि भगवानले दैत्यसँग द्वेष गरे जस्तो देखिन्छ, तर होइन, भगवानले त दैत्यहरूसँग प्रेम गर्नुभएको हो। देख्दा द्वेष देखिन्छ, तर त्यसो होइन, उनीहरूलाई त अधिक माया भगवानले गर्नुभएको। किन भन्दा दैत्य देवताहरूले भगवानसँग प्रेम गर्छन्, दैत्यहरूले द्वेष गर्छन्, अनि भगवानकै हातबाट उनीहरूको मृत्यु हुन्छ। जसको भगवानका हातबाट मृत्यु हुन्छ उसको दुर्गति कहिले पनि हुँदैन, उसको सद्गति हुन्छ। भगवानका हातबाट जसको मृत्यु हुन्छ नि उसको त मोक्ष हुन्छ सज्जन। देवताको भन्दा पहिले दैत्यहरूको मोक्ष हुन्छ। हेर्नुहोस्, जहिले पनि हजुरहरूलाई एउटा कुरा थाहा छ, व्यवहारिक कुरा, मित्रको भन्दा शत्रुको याद जहिले पनि धेरै आउँछ मान्छेलाई। साथीको याद त कहिलेकाहीँ आउँछ होला, तर शत्रुको याद मान्छेलाई बार बार आइरहन्छ। कसैसँग रिस उठेको छ भने दिनमा कतिचोटि नाम लिनुहुन्छ त्यसको, ल भन्नुहोस् त, कतिचोटि, कति हो कति भनेर साथै उसको छायै देख्न चाहिँदैन, होइन? मान्छेले मित्र बिर्सिन्छ, तर शत्रु विश्वका जुनै कुनामा गए पनि उसले बिर्सिँदैन। शत्रुको अनुहार उसका आँखाका अगाडि झलझली हुन्छ, कहिल्यै बिर्सिँदैन। देवताहरूले भगवानसँग प्रेम गर्छन्, दैत्यले द्वेष गर्छन्, तर देवताले भन्दा दैत्यहरूले भगवानको नाम ज्यादा लिन्छन् जहिले पनि, किनकि शत्रुको याद बार बार आउँछ। त्यो कृष्णलाई, त्यो रामलाई, त्यो नारायणलाई, त्यो शिवलाई भेटेदेखि मैले जानेको थियो भनेर जतिखेरै भगवानकै खोजीमा उनीहरू लागेका हुन्छन्।
जतिखेर देवताले त काम पर्दा मात्रै सम्झिन्छन् भगवानलाई, दुःख परे बेला मात्रै सम्झिन्छन्। हामी जस्तै मान्छे जस्तै छन् देवता पनि, स्वार्थमा काम पर्यो भने सम्झे, कहिलेकाहीँ राम राम भने, नभए वास्तै छैन अरू बेला, होइन? त्यसैले देवताले भन्दा दैत्यहरूले भगवानको नाम ज्यादा लिन्छन् र जसले भगवानको नाम ज्यादा लिन्छ उसका पापहरू त्यतिखेरै नष्ट हुन्छन् र भगवानले स्वयं आएर उनीहरूलाई आफ्नै हातले उद्धार गरेर आफ्नो धाम लिएर जानुहुन्छ। पहिला भगवानको धाम दैत्य जान्छन्, पछि देवता जान्छन् सज्जन भने कसरी भगवानले पक्षपात गर्नुभयो त? ल भन्नुहोस्, भगवान पक्षपाती होइन। यहाँ उदाहरण दिनुहुन्छ नारदजीले, यो भजन गर्ने तरिका अलग हो, बाटो अलग हो, तर पुग्ने ठाउँ सबैको एउटै हो। हेर्नुहोस्, भगवानमै पुग्छन् सबैजना, अलग अलग मार्ग दुनियाँमा छँदै नै छैन, कहीँ छैन। भगवान एकबाट अनेक बन्नुहुन्छ, भगवानको स्वरूप धाम पनि एउटै छ, अलग होइन सज्जन। यो कुरा हामीले विचार गर्नुपर्छ। जसरी नै घरबाट एउटा घरका परिवार माता पिता र छोराछोरी निक्ले, घरबाट कतै जानलाई यसो बाटामा निक्लेका थिए। त्यो साना नानीहरूका साथीहरूले देखेछन्, छोराछोरीका साथीहरूले, अनि सोधे, ए त कहाँ हिँडेको, कहाँ हिँडेकी त बिहान बिहानै मातापिताका साथमा भनेर सोधे। ती नानीहरूले भने, हामी त आज मावल हिँडेका भने। कहाँ भने? मावल हिँडेका। अलि परतिर जाँदा माताजीकी सखीसँग भेट भएछ। अरे आज बिहान बिहानै परिवार कता भन्दा उहाँले भन्नु, म त माइत हिँडेकी भन्नुभएछ। अलि परतिर जाँदा पिताका साथी भेटिए, सहयात्री भेटिए। अरे आज बिहान बिहानै कता सबैलाई लिएर भन्दा यसो ससुराली जाउँ कि भनेर हिँड्या। छोराछोरीले मावला जाने भने माताजीले माइत हिँडेकी भन्नुभयो, पिताले ससुराली भन्नुभयो। अब मावल, माइत र ससुराली त्यो अलग अलग हो कि एउटै हो त? के हो? त्यो एकै ठाउँ हो नि, होइन? एउटै घर हो। त्यस्तै प्रकारले भगवानलाई प्राप्त गर्ने मार्ग पनि अनगिन्ती छन्, तर सबैको पुग्ने बाटो एउटै हो, घर एउटै हो, ठाउँ एउटै हो, स्वरूप एउटै हो। यो अलग अलग कतै पनि होइन, एकै ठाउँ। नाम विभिन्न छन् तर वास्तवमा तत्त्व एउटै नै हो। यही नै यथार्थता हो। त्यसैले भगवान कसैसँग पनि द्वेष गर्नुहुन्न। दैत्यले द्वेष गरेर प्राप्त गर्छन्, देवताले प्रेम गर्छन्, साधु सन्तले भजन गरेर आफ्नो बनाउन चाहनुहुन्छ, तर प्राप्त गर्ने त्यही ईश्वर हो, जाने सबैको त्यही ठाउँ हो। भगवान पक्षपाती होइन। गोप्य कामाद भयात कंसाद यथा चैद्यादयो नृपाहा। गोपिनीहरूले भगवानलाई प्रेमले भजन गर्छन्, कामनाले भजन गर्छन्। कृष्ण मेरा घरमा आइदिए हुन्थ्यो, नौनी चोरेर खाइदिए हुन्थ्यो, अनि हातमा डन्डा लिएर खेद्न पाए मलाई आनन्द हुन्थ्यो। गोपिनीहरू विचार गर्छन्, कृष्णलाई खेद्न पाए, कुद्न पाए, बडा आनन्द हुन्थ्यो। गोपिनीहरू त्यस्तो कामना गर्छन्। गोप्य कामात भयात कंसात, कंसले भगवानलाई डराएर भजन गर्छन्। कंस भगवान श्रीकृष्णदेखि साह्रै डराउँथे। किन भन्दा कृष्ण कालो कालो हुनुहुन्छ अरे भन्ने सुनिया थियो कंसले। कालो चिज देख्ने बित्तिकै अघि डराइहाल्थे कंस, कतै यो कृष्ण त होइन होला नि भनेर अघि डराउँथे। कालो चिज देख्नै हुँदैन। कंसले त नि सब्जीमा जिरा डढाउनै बन्द गरेका थिए अरे, मेथी डढाउनै बन्द गरेका थिए अरे तेलमा। किन भन्दा तेलमा जिरा डढ्यो भने कालो हुन्छ, कृष्ण पनि कालै छ अरे, त्यही जिरामा बसेर आउला अनि म खाउँला फेरि, अनि भरे पेटै फारेर निक्ल्यो भने त मेरो त राम नाम सत्य भइहाल्छ नि फेरि भनेर तेलमा जिरा नडडाइकन, मेथी नडडाइकन सादा सब्जी खान्थे अरे। सायद कंसलाई पनि मधुमेह रहेछ क्यारे, होइन, चिनी रोग रहेछ क्यारे, त्यसैले चिल्लो चापुलो मरमसला कम्ती खान्थे अरे कंस पनि। भक्तवत्सल भगवानको कंस डराउँथे, कालो चिज देख्नै हुँदैन थियो, अघि भयभीत हुन्थे उनी, डराउँथे। कंस जतिको हामी भयौँ भने त हामी त्यसै पनि पार तरिहाल्यौँ नि। कंस पनि एउटा भक्तै हो नि त। प्रत्येक कालो चिज देख्दा कृष्णको दर्शन हुन्थ्यो उनलाई, कृष्णको याद आउँथ्यो। हामीहरूलाई कालो चिज देख्दा कृष्णको याद आउँछ? रात्रिको समयमा कतै जाँदै गर्दा कालो चिज ठिङ्ग उभिएको देखियो भने त्यतिखेर कृष्णको याद आउँछ कि भूतको याद आउँछ? के को? ओहो कृष्णजी बस्नु भएको रहेछ भन्छौँ हामी, भन्छौँ? भन्दैन। के को याद आउँछ? भूतको। भने हामी भक्त कसरी भयौँ त? अब हामीले त भक्त हुन सुरु गरेकै छैन। कंस त एउटा भक्त हो, किनकि प्रत्येक चिजमा कृष्णको याद गर्छन् उनी, कालो चिजमा। त्यस्तो कंस जतिको तन्मय भाव हामीमा प्रकट भइदियो भने हामी त त्यसै पनि मोक्ष हुन्छौँ सज्जन। प्रत्येक कालो चिज देख्दा कृष्णको याद आउनु पर्यो, रातो देख्दा दुर्गाको याद आउनु पर्यो, सेतो देख्दा रामको याद आउनु पर्यो, गोरो देख्दा रामको याद आउनु पर्यो। अनि मात्रै हामी पनि भक्त बन्न सुहाउँछौँ, सकिन्छ भक्त बन्न सज्जन। त्यसैले यो भजन गर्ने तरिका अलग हो, पुग्ने सबैको एउटै हो। हे परीक्षित, तिमीलाई लाग्छ कि भगवान दैत्यसँग द्वेष गर्नुहुन्छ जस्तो लाग्छ यदि भने दैत्य कुलमा उत्पन्न हुनुभएका प्रहलादजीलाई भगवानले दर्शन दिनुभयो। भगवानले प्रहलादलाई दर्शन नदिनु पर्थ्यो नि त, किनकि उनको पनि कुल दैत्य कुल हो भनेर सुनाउनु भयो। त्यसो भने गुरुदेव, भगवानले प्रहलादलाई कसरी दर्शन दिनुहुन्छ हामी जान्न चाहन्छौँ भनेर दुवैजनाले प्रश्न गर्नुहुन्छ। यता युधिष्ठिरसँग, युधिष्ठिरले नारदसँग, परीक्षितले शुकदेवजीसँग, र उत्तर दिनुहुन्छ। हिरण्याक्ष नाम गरिएको दैत्यलाई भगवान वराहले उद्धार गर्नुभयो र हिरण्याक्ष र हिरण्यकश्यपुकी माता दिति एक दिन घरका कुनामा बसेर रोइरहेकी थिइन्। आमा रुँदैछ। हिरण्यकश्यपुले देखे, गएर भने, आमा किन रुँदै हुनुहुन्छ भन्दा, हे पुत्र, तिम्रो दाजु हिरण्याक्षलाई त्यो नारायणले मारिदियो, मलाई साह्रै याद आउँदैछ तिम्रा दाजुको भनेर आफ्ना मरेका छोराको याद गरेर रुन्छन् दिति। त्यतिखेर हिरण्यकश्यपुले भने, आमा तपाईँ चिन्ता नगर्नुहोस्, मेरो दाजुलाई पो मार्यो त त्यो नारायणले, म त जिउँदैछु नि, म आज नै तपस्या गर्न जान्छु र तपस्या गरेर अनि वरदान प्राप्त गरेर आउँछु र त्यो नारायणलाई म मार्छु आमा, र नारायणलाई मारेर नारायणका रगतबाट मेरा दाजुका नाममा म तर्पण गर्नेछु, तपाईँ चिन्ता नगर्नुहोस् भनेर आमालाई सम्झाइराखेर हिरण्यकश्यप तपस्या गर्न भनेर गए। सतीपि मन्दर दुण्यम तप परममास्थिता ऊर्ध्वबाहु नभो दृष्टि पादाङ्गुष्ठश्रितावनी। मन्दर नाम गरिएको पर्वतमा गएर तपस्या गर्न लागे हिरण्यकश्यपले। ऊर्ध्वबाहु हात उँभो गरेका छन्, आकाशतिर दृष्टि गरेका छन् अनि खुट्टाका अग्रभागले मात्रै जमिनमा टेकेका छन्। ब्रह्माजीको तपस्या गर्न लागे। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भन्दै ब्रह्माको तपस्या गर्न लागे। धेरै समय भयो ब्रह्मा प्रकट भएर आउनु भएन। फेरि अझै उग्र तपस्या उनले प्रारम्भ गरे र तपस्या गर्दा गर्दै ब्रह्माजी प्रसन्न भएर आउनुभयो। उत्तिष्ठो तिष्ठ भद्रं ते तप सिद्धोसि काश्यप वरदो हमनु प्राप्तो व्रियताम ईप्सितो वरः। हे कश्यप नन्दन हिरण्यकश्यप, उठ, म तिमीबाट प्रसन्न छु, वरदान माग भनेर ब्रह्माजीले भन्नुभयो। त्यति भन्ने बित्तिकै हिरण्यकश्यप उठेर आए, ब्रह्माको स्तुति गरे अनि भन्छन्, यदि दास्यस्य विमतान वरान मे वरदोत्तम भूतेभ्यः त्वद्विसृष्टेभ्यो मृत्युर्मा भुन्मम प्रभो। हे ब्रह्मन, तपाई मबाट प्रसन्न हुनुहुन्छ र मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई अजर अमर हुने वरदान दिनुहोस् भनेर अजर अमरको वरदान मागे हिरण्यकश्यपले। ब्रह्माजीले भन्नुभयो, भाइ म तिमीलाई अजर अमरको वरदान दिन सक्दिनँ, किन भन्दा म स्वयं अजर अमर छुइनँ, मेरो पनि दुई परार्धको आयु छ। दुई परार्ध भनेको दिव्य 100 वर्षको मेरो पनि आयु हो। म तिमीलाई त्यो वरदान दिन सक्दिनँ अजर अमरको, त्यसै कारणले तिमीले अर्थोकै वरदान माग, जुन कुरा मसँग छैन म त्यो तिमीलाई दिन सक्दिनँ। अब ब्रह्माले भन्नु। त्यति भन्ने बित्तिकै हिरण्यकश्यपले भने, म दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, घरभित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, अनि त्यस पश्चात पृथ्वीमा पनि नमरौँ, आकाशमा पनि नमरौँ, कुनै शस्त्र अस्त्रद्वारा पनि नमरौँ, जीवजन्तु भूत प्राणी हजुरले सृष्टि गरेका कुनै जीवजन्तुद्वारा पनि नमरौँ भनेर, उनी सजीव वस्तु निर्जीवद्वारा पनि नमरौँ भनेर वरदान मागे सज्जन। अब केहीद्वारा पनि नमरौँ भनेपछि ब्रह्माको सृष्टिद्वारा पनि नमरौँ। अब काल भनेको पनि ब्रह्माको सृष्टि हो, कालद्वारा पनि नमरौँ भनेर त्यस्तो खालको वरदान मागे हिरण्यकश्यपले। ब्रह्माले विचार गर्नुभयो, बल्ल बल्ल भएको भक्त उम्काउन हुँदैन, भक्त उम्किए भने फेरि के गरी गरी खानु होला भनेर ब्रह्मालाई पनि चिन्ता थियो। त्यसैले ल भइगयो त्यस्तै हुनेछ, तथास्तु भनेर वरदान दिनुभयो ब्रह्माले। र ब्रह्माजीले वरदान दिएर त्यहाँबाट प्रस्थान गर्नुभयो। यता हिरण्यकश्यपुको स्वभाव व्यवहार त पहिलेदेखि नराम्रो थियो सज्जन। अब शक्ति पनि प्राप्त गरे, वरदान पनि प्राप्त गरे र त्यो वरदानलाई प्राप्त गरेर आएर सारा दैत्यहरूलाई वशमा पारेर दैत्यहरूको राजा बनेर एक छत्त राजसत्ता चलाउन लागे हिरण्यकश्यपुले। राजा बनेर हिरण्यकश्यपुले विवाह पनि गरेका थिए। हिरण्यकश्यपुकी पत्नीको नाम थियो कयाधु र कयाधुका गर्भबाट चार भाइ छोराहरू जन्मिएका थिए र ती चार भाइ छोरा मध्येमा सबैभन्दा कान्छाको नाम थियो प्रहलाद, कनिष्ठ पुत्रको नाम थियो प्रहलाद। प्रहलाद भनेको के हो भन्दा प्रकर्षेण आह्लाद इति प्रहलाद। उत्तम प्रकारको आह्लाद, खुसी, आनन्द जसमा छ उसैको नाम नै प्रहलाद हो। सबैभन्दा उत्तम खुसी आनन्द के हो भन्दा भगवानको भक्ति, भगवानप्रति समर्पित भावमा जो आनन्द छ त्यो आनन्द दुनियाँका कुनै पदार्थमा छैन। आनन्दमय परमात्माको चिन्तन नै आनन्द प्राप्तिको लक्षण हो, कारण हो। त्यसैले प्रहलादजी सानैदेखि भगवानको परम भक्त हुनुहुन्थ्यो। प्रहलादजी महाराज खाँदा सुत्दा बस्दा हिँड्दा जतिखेरै पनि भगवानको नाम लिनुहुन्थ्यो, भजन गर्नुहुन्थ्यो। शुकदेवजी भन्नुहुन्छ प्रहलादजीलाई त ग्रहले समाएको थियो अरे सज्जन। ग्रहले, हामीहरूलाई कुन ग्रहले सताउँछ? कहिले साढे साती शनिले, कहिले राहुले, कहिले केतुले समाउँछ हामीलाई। तर प्रहलादजीलाई समाउने त नौ ग्रह होइन, अर्कै प्रकारको ग्रह छ अरे। कुन ग्रह भन्दा कृष्ण ग्रह गृहीतात्मा न वेद जगदीश्वरम। प्रहलादजीलाई समाउने ग्रह भनेको कृष्ण रूपी ग्रह हो। खाँदा सुत्दा बस्दा हिँड्दा जतिखेरै पनि राधा कृष्णको नाम लिनुहुन्थ्यो प्रहलादजी महाराज सज्जन। कृष्णको भक्ति गर्नुहुन्थ्यो प्रहलादजी महाराज। कृष्णको भक्ति उहाँमा विद्यमान थियो। हामीहरूलाई पनि कृष्णको भक्ति जागृत भइदिए कस्तो हुन्थ्यो होला, हाम्रो जीवन धन्य हुन्थ्यो होला। आउनुहोस् हामी पनि एकैछिन कृष्णको नाम स्मरण गरौँ अनि पुनः हामी अगाडि बढ्नेछौँ। भन्नुहोस् श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको
जय हो, जय हो। कृष्णको नाम जपेर सबले जीवन पार लगाऊं, मनको गहिरो मैलो धोएर जन्म सफल बनाऊं। कृष्णको नाम जपेर सबले जीवन पार लगाऊं, कृष्णको नाम जपेर सबले जीवन पार लगाऊं, मनको गहिरो मैलो धोएर जन्म सफल बनाऊं, मनको गहिरो मैलो धोएर जन्म सफल बनाऊं। जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण।
को ज्योति जगायो। जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण।